सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा राष्ट्रपा सांसद आशिका तामाङ र उपत्यकाका मेयरहरूबीच बाजाबाज परेको छ। भौतिक पूर्वाधार मन्त्रीले आयोजना गर्नुपर्ने बैठक उनी अस्वस्थ भएकाले सञ्चार मन्त्री विक्रम तिमल्सिनाले बोलाएका थिए। पूर्वाधार मन्त्रालयको संयोजनमा उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी दोस्रो बैठक बसेको थियो। बैठकमा 9 जना नगर प्रमुख उपस्थित थिए। सुरुमा मेयरले आफ्नो कुरा राखे। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो भनाइ राखेर बैठकबाट हिँड्न लागेपछि आशिकाले आपत्ति जनाएकी थिइन्। अस्तिको बैठकमा जम्मा 3 जना मेयर आउनुभयो, आज पनि 9 जना मात्रै आउनुभएको छ। त्यही पनि तपाईँहरूलाई हिँड्ने हतार छ, यसरी कसरी हुन्छ भन्दै आशिका जङ्गिएपछि वाद विवाद भएको थियो।
आउँदैछ नि त, किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
मान्छे चाहिँ मान्छे होइन। अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो।
सुन्नुहोस् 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 मान्यज्यू,
सारा जनता बञ्चरे डाँडामा धुरी बेसी नगरेर
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू, ल मन्त्रीज्यू सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, यो एकछिन एकछिन सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू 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 कुरा सुन्नुहोस्। होइन मेयर साहब एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू मन्त्रीज्यू, हामीले
प्लिज होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
भोलिदेखि हामी त जान दिँदैन।
मन्त्रीज्यू
तपाईँले पनि फोहोर फाल्नु भएको छ, भन्नुभयो माननीय, तपाईँले पनि फोहोर फाल्नु भएको छ, तपाईँ पनि काठमाडौँ बस्नु भएको छ, तपाईँको दायित्व छैन।
एकछिन बस्नु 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 बस्नु, ल ल ल ल बस्नु बस्नु, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्। एकछिन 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 सुन्नुहोस् त। होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
ल यो समस्याको समाधान के हो?
ल
मेयर साहबहरू
समस्या के कारणले गर्नु बोल्दै
कृपया बस्नु त प्लिज।
कस्तो माननीय बना बुझ्नु पर्यो नि।
ल अब मैले पुनः पनि ल मेयर साहब ठिक छ, ठिक छ, ठिक छ। अब हामी चाहिँ थोरैमा पनि मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँको अनुभव छैन होइन? त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ, ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्। कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
मान्छे चाहिँ मान्छे होइन। अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो।
सुन्नुहोस् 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 सुन्नुहोस्। मान्यज्यू,
सारा जनता बञ्चरेडाँडालाई धुरी बेसी नगरेर अलिकति
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, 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 यो एकछिन एकछिन सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू कुरा सुन्नुहोस्। होइन मेयर साहब एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू, मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
बुझ्नु पर्यो नि, कुरा गर्ने कुरा सिस बुझ्नु पर्यो नि। हामीले तपाईँहरूलाई वाक गरिदियौँ, ल तपाईँ गर्नुहोस्, समाधान निकाल्नुहोस् तपाईँ।
भोलिदेखि तपाईँको व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन।
मन्त्रीज्यू,
यो काठमाडौँमा तपाईँले पनि फोहोर फाल्नु भएको छ, बुझ्नुभयो माननीय, तपाईँले पनि फोहोर फाल्नु भएको छ, तपाईँ पनि काठमाडौँ बस्नु भएको छ, तपाईँको दायित्व छैन। सबै जनताले फोहोर फालेको
एकछिन बस्नु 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 बस्नु, ल ल ल ल बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्। एकछिन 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 सुन्नुहोस् त।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।